यो भिडियोमा केही कुराहरू राख्दैछु। म राम्रोसँग मलाई बोल्न आउँदैन, म राम्रोसँग बोल्ने नेता पनि होइन। सक्दो सेयर र लाइक गरिदिनु होला र ती मानिसहरू भएको ठाउँमा पुर्याइदिनु होला। आज भनिराख्दाखेरि सामाजिक सञ्जालमा यो मिडिया ट्रायल गर्नेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरू मिडिया ट्रायल गरेर रविको खेदो गरेर रविलाई नराम्रो दोष र आरोप, झुटो झुटो आरोप लगाएर नराम्रो भनेर फेमस हुनलाई, पपुलर हुनलाई, तिमीहरू धेरै फेमस हुनको लागि तिमीहरू भिडियो बनाएर हाल्छौ भने तिमीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरू बरु नाङ्गै हिँड, तिमीहरू नाङ्गै हिँड्यौ भने बरु जित्छ है, तिमीहरू छिट्टो फेमस हुन्छौ, केटी पनि केटा पनि। अनि मैले धेरै अहिले सुन्नमा आएको छ, मैले सुनिरहेको छु, यो एउटा व्यक्ति रहेछ, रविले महाकाली र गण्डकी सम्झौता गरेर खरबौँ खरबौँ लुटेको छ भन्ने कुरा यसरी भिडियोमा त्यो मान्छेले भनेर हालिरहेको छ है। म त भन्छु तिमीहरूले जति पनि रविको विरोध गर्छौ, तिमीहरूको यो एड्रेस होइन, एड्रेस लोकेसन होइन, अब जे तिमीहरूको फोन नम्बर, तिमीहरूको फेसबुक आइडी, वाट्सएप नम्बर सबै देऊ। तिमीहरूले भिडियो बनाउँछौ त्यसमा सबै तिमीहरूले राखिदेऊ, जहाँ कि तिमीहरूलाई हामीले खोज्न सकौँ, ट्रेस गर्न सकौँ होइन, लोकेसन ट्रेस गर्न सकौँ र तिमीहरूलाई हामीले भेटाउन सकौँ र तिमीहरूसँग राम्रोसँगले कुरा गर्न सकौँ। मेरो भनाइ यति मात्रै हो, मेरो माग यति मात्रै हो। मेरो मात्रै होइन, धेरै युवाहरूको, लाखौँ युवाहरूको, मसँग ग्रुप 3500 जति छ, त्यो ग्रुपले खोजिरहेको छ, 3500 जति ग्रुपले खोजिरहेको छ यस्ता व्यक्तिहरूलाई। र म के भन्न चाहन्छु भन्दाखेरि यी युवाहरूले खोजिरहेका छन् र के भन्न चाहन्छु यो भिडियो भन्दाखेरि, रविले यति गल्ती गरेको छ भने प्रमाण देऊ न बाबा। अरे बाबा प्रमाण देऊ, क्या देऊ? सगाई ठगेछन्, सगाई ठगको प्रमाण देऊ, ठोस प्रमाण देऊ। रविले भ्रष्टाचार गरेछ भने भ्रष्टाचारको प्रमाण देऊ। रविले जेलबाट कैदीहरू भगाएको छ भने झुटो आरोप लगाइएको छ, यदि रविले कैदीहरू भगाएको हो भने अरे त्यसको प्रमाण देऊ न यार। रवि जेलबाट भागेको भनेर कतिले समाचार बनाएको छ, यदि रवि भागेकै हो भने हामीलाई त्यसको प्रमाण देऊ। हामी रविलाई विरोध गर्छौँ, रविलाई हामी खेदो गर्छौँ। अरे बाबा रविले एउटा देश बनाउँछु भनेर आएको छ यार, देश बनाउनु देऊ न, तिमीहरू के बिग्रिन्छ यार? बिग्रिने चाहिँ तिमीहरू के हो, के बिग्रिन्छ यार? रविले देश बनाउँछु भनिरहेको छ, एकचोटि देऊ न क्या रविलाई देश बनाउनलाई। तिमीहरूको बिग्रिने चाहिँ के छ? तिमीहरूको श्रीमती रविले उडाइदियो कि, रविले तिमीहरूको धन सम्पत्ति नै कब्जा गरिदियो कि, रविले तिमीहरूको सम्पत्ति नै लुटिदियो कि, रविले गरे चाहिँ के अपराध तिमीहरूको लागि? तिमीहरूको अपराध गर्यो चाहिँ के? तिमीहरूलाई के चाहिँ रविले नराम्रो काम गरिदियो? यति मात्रै भनिदेऊ मलाई। मेरो फोन नम्बर दिन्छु, वाट्सएप नम्बर दिन्छु, मेरो फेसबुक आइडी दिन्छु, मलाई त्यहाँ कन्ट्याक्ट गर, जोन बिके सर्च गर, तिमीहरूले भेट्छौ। टिकटकमा नि भेट्छौ, युट्युबमा नि भेट्छौ, फेसबुकमा नि भेट्छौ। र रह्यो, म तिमीहरूलाई मेरो नम्बर पनि दिन्छु, वाट्सएप नम्बर पनि दिन्छु, 05, नेपालबाट त अरू देशबाट त गाह्रै पर्छ होला, +971 569180 842। यो मेरो कलिङ नम्बर हो, वाट्सएप नम्बर हो, मलाई कन्ट्याक्ट गर। यदि तिमीहरूको दम छ भने, जाठा जाठीहरू दम छ भने मलाई कन्ट्याक्ट गर। मेरो लोकेसन म तिमीहरूलाई पनि दिन्छु, मलाई वाट्सएपमा कन्ट्याक्ट गर, मेरो लोकेसन तिमीहरूलाई दिन्छु, जहाँ बोलाउँछ त्यहाँ भेट्न र कुरा गर्न आउँछु। र यो अब अर्को कुरा, रविलाई कति साह्रो तिमीहरूले खेदो गरेको यार, कति साह्रो झुटो आरोप लगाएको यार, बिचरा एउटा व्यक्तिलाई कतिसम्म तिमीहरूले टर्चर दिएको यार। है, तिमीहरू कति साह्रो अपराधी, तिमीहरू कति साह्रो तिमीहरू दुष्ट, तिमीहरू कति साह्रो तिमीहरू शैतान, तिमीहरू दानव हो कि मानव हो, मानवता हो, मानिस हो, तिमीहरू जनावर हो कि मानिस हो, यो कुरा स्पष्ट बनाइदियो। अब जेनजीका भाइहरूले, जेनजीका पुस्ता भाइहरूले रवि लामिछानेलाई हामी चिन्दैनौँ भने यस्तो कुरा गरे। म त्यो व्यक्तिहरूलाई, त्यो भाइहरूलाई भन्न चाहन्छु, ए भाइ, तिमीहरूले जुन मुद्दा भनेछौ, भ्रष्टाचारीको मुद्दा हामीले उठाएको हाम्रो एजेन्डा यो भनेछौ, के तिमीहरूको एजेन्डा यही हो? आजभन्दा 10 वर्ष अगाडि कहाँ थियो तिमीहरूको एजेन्डा? रविले 24 न्युजबाट, न्युज 24बाट सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदाखेरिदेखि नै भ्रष्टाचारको मुद्दा र फाइल खोलेको रविले व्यथितिको विषयमा, यो ब्रह्मलुटको विषयमा भ्रष्टाचारको विरोधमा ऊ एक्लै खडा भएको थियो, माथि एक्लै विरोध गर्ने व्यक्ति थियो। न बालेन थियो, न हर्क थियो, न कुलमान थियो, न कोही थियो नेपाल देशमा। आज त्यो व्यक्तिले त्यसरी आवाज उठाइराख्दाखेरि तिमीहरू कहाँ थियौ? रविलाई आज तिमीहरू जेलमै जाऊ, तिमीहरूलाई जेलबाट निकाल्ने हाम्रो प्लानिङै होइन, हामीले निकालेको होइन भने जुन भन्छौ नि तिमीहरूले, तिमीहरू कहाँ थियौ? आज नेपालको सम्पत्ति, सर्वोच्च सम्पत्तिहरू, नेपालको सबै सम्पत्तिहरू तिमीहरूले ध्वस्त बनायो, आगो लगायो, खरानी बनायो। तिमीहरूले जुन आन्दोलन गर्यौ त्यसको एकदमै म तिमीहरूलाई सल्युट गर्छु। र निर्दोष ती साना भाइ बहिनीहरूलाई 100देखि 75-76 जना व्यक्तिलाई शहीद बनायौ होइन, ठिकै छ, त्यो पनि तिमीलाई सल्युट गर्छु। जुन दुई तिहाईको चोर सरकार थियो, भ्रष्ट सरकार, त्यसलाई तिमीहरूले ध्वस्त बनायौ, मलाई त्यो मन पर्यो, सल्युट गर्छु। तर एउटा कुरा भन्न मन लाग्यो, भन्दा भन्दै एउटा कुरा भन्न मन लाग्यो। के भन्न मन लाग्यो भन्दाखेरि कङ्ग्रेस बनेको 100 वर्ष भयो, उसले नेपाली जनताको रगत बगाएर नेपालको प्रपर्टी र सम्पत्ति, सर्वोच्च सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू ध्वस्त बनाएर आएको, नेपालको नेपाली जनताको रगतको खोला बगाएर बनेको पार्टी हो त्यो। एमाले पनि त्यही हो, नेपाली जनताको रगत बगाएर नेपालको सम्पत्ति ध्वस्त बनाएर नेपालको ऐतिहासिक सम्पत्ति सर्वोच्च ध्वस्त बनाएर आएको व्यक्ति। माओवादी 10 वर्ष जनयुद्ध गर्यो, नेपालको सर्वोच्च सम्पत्ति, ऐतिहासिक सम्पत्ति सबै ध्वस्त बनाएर आएको व्यक्ति। नेपाली जनता 25,000 26,000 नेपाली जनताको रगतको खोला बगाएर बनेको पार्टी हो। र राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी, रविले कहिल्यै मान्छे मारेर आएन, बचाएर आयो। बङ्गालीले अष्टमी गुरुङलाई बलात्कार गरेर मार्दाखेरि उनले त्यो अपराधीलाई जेल कोचेर सजाय दिएर आएको व्यक्ति रवि लामिछाने। अष्टमी गुरुङलाई न्याय दिएको। राजकोट कालीकोटे दुर्गम भन्ने ठाउँमा हस्पिटल बनाइदियो, त्यहाँको जनताले एउटा सिस्टम नपाएर सुत्केरी आइमाईहरू भुक्लु भुक्लु मर्ने अवस्था, उपचार नभइकन मर्ने अवस्था भएको ठाउँमा हस्पिटल बनाएर उसले बनाएर आयो। मुसर बस्तीमा नेपाली जनताको बिजोग, छतको छाना चुहिएर बिजोग भएर मर्ने अवस्था भएपछि 52वटा घर बनाएर दियो। मुसर बस्तीमा बाढीले बगायो, त्यहाँ 52वटा घर बनाएर दियो। एउटा टिचरले आफ्नो स्टुडेन्टलाई होटलको लजमा लगेर बलात्कार गर्न खोज्दा रङ्गे हात पक्रेर उसले जेल पठायो। यो गलत थियो। अब रह्यो इराकमा बेचिएको कान्छी तामाङ, बेचिएको दलालको हातमा परेर बेचिएको हजारौँ नेपाली चेलीबेटीलाई उसले उद्धार गर्यो। दिल्ली र मुम्बईमा लगेर बेचिएको, रन्डी खानामा बेचिएको चेलीबेटीलाई पनि उद्धार गर्यो रवि लामिछानेले। भागरथी भन्ने बहिनीलाई बलात्कार गरेर मार्दाखेरि उसको न्यायको लागि उसले धेरै आवाज उठाउने व्यक्ति थियो। निर्मला पन्तको लागि बलात्कार गरेर मारियो, उसको आवाज उठाउने व्यक्ति रवि लामिछाने नै थियो। कोही थियो? बालेन थियो? थिएन। जेनजीहरू कहाँ थियो त्यतिखेर? र काङ्ग्रेस एमाले कहाँ मरेको थियो? माओवादी कहाँ मरेको थियो? अब अर्को कुरा, धेरैलाई अत्याचार गर्दाखेरि नेपाली युवाहरूलाई विदेशमा, खाडी मुलुकमा, कुनै पनि देशमा शोषण गरिरहेको अवस्था, त्यहाँ त्यो देशमा त्यहाँ अत्याचार गरिराख्दा रवि लामिछानेले उद्धार गर्ने रवि लामिछाने नै हो। कम्पनीमा काम गरिरहेको ठाउँमा सेलेरी नदिने कम्पनीलाई रवि लामिछानेले डाइरेक्ट फोन गरेर सेलेरी दिन लगाउने रवि लामिछाने नै हो। र मरेको लास पनि नेपाल आउन नसक्ने अवस्था, नालायक चोर सरकारले लास पनि नेपाली जनताको मृतक शरीर पनि नेपाल झिकाउन नसक्ने यति गइगुज्रेको सरकारहरूको बिचमा रवि लामिछाने निकालेर दियो। के रवि लामिछानेले गल्ती गरेको हो? आज जेलमै सडेर मरोस्, जेनजीको आन्दोलन हुँदाखेरि जेलमै आगो लगाउँदाखेरि त्यहीँ मरोस् भनेर भन्ने व्यक्तिहरू थिए त्यतिखेर। रवि लामिछानेलाई बारम्बार त्यही भनिरहेको थियो, जेलमै मर्नुपर्छ, जलेर खरानी हुनुपर्छ भन्नेहरू थियो त्यतिखेर। के रविले यही गल्ती गरेको हो? रविले उठाएको मुद्दा र रविको एजेन्डा बोकेर आएका व्यक्तिहरूले आज रविलाई चिन्दिनँ भन्दाखेरि कसको मन मान्छ? रविलाई अब चाँडोभन्दा चाँडो अहिलेको जेनजीको सरकारले, सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ र गृहमन्त्री बालेनको गृहमन्त्री हुनुहुन्छ, तिमीहरूले रिहाई गरेनौ भने अब दोस्रो जेनजी नेपालमा फेरि जन्मिनेवाला छ।
28 वर्षदेखि, 28देखि 45 वर्षको मुनिको व्यक्तिहरू उनीहरूले आन्दोलन गर्नेवाला छ। अब अहिले तयारी हुँदैछ, अब ध्वस्तै नै हुन्छ। यदि रविलाई रिहाई गरिएन, रविको मुद्दा खारेज गरिएन, रविलाई न्याय दिँदैन भने, यो सरकारले दिन सक्दैन भने, यो न्यायालय अदालतहरूले, न्यायालयले, कानुनले रविलाई, संविधानले पनि रविलाई न्याय दिन सक्दैन भने सोच्नुहोस् अबको दिन ध्वस्त हुन्छ। केही समय मात्रै हो। यति मात्रै भन्न चाहेँ। यति भन्दै यो भिडियो बन्द गर्छु म। मलाई जति कुरा थाहा छ त्यो भन्नलाई अहिले प्रमाणसहित छ मसँग, भन्नलाई अहिले यो भिडियोमा काफी हुनेवाला छैन। र केही दिनपछि धेरै लामो भिडियो बनाएर आउनेछु म। म यहाँहरूलाई जानकारी दिनेछु त्यो भिडियोमा, टिकटक युट्युबमा हाल्नेछु, यहाँहरूले हेर्नुहोला। र तपाईँहरू साँचो नेपाली हो भने सक्दो सेयर र लाइक गर्नुहोला र तपाईँहरूले छातीमा हात राखेर भन्नुहोला कि रवि लामिछाने दोषी हो कि निर्दोष हो, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर षड्यन्त्र गरेर फसाइएको हो कि होइन भन्ने कुरा यहाँहरूले बुझ्नुहोला। हस्त नमस्ते।